हामी नेपाली भाषामा लेख्छौँ, बोल्छौँ अनि पढ्छौँ। तर कहिले सोच्नुभएको छ, नेपाली भाषालाई साहित्यको भाषाको रूपमा स्थापित गर्ने पहिलो व्यक्तित्व को थिए? उत्तर हो आदिकवि भानुभक्त आचार्य। नेपाली पात्रोको विशेष श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। आजको यस प्रस्तुतिमा हामी नेपाली भाषा र साहित्यका नक्षत्र आदिकवि भानुभक्त आचार्यको बारेमा कुरा गर्दैछौँ। हरेक वर्ष असार 29 गते भानु जयन्ती मनाइन्छ। यो दिन नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्मदिनको रूपमा नेपाल, भारतको दार्जिलिङ, सिक्किम लगायत विश्वभर रहेका नेपाली समुदायले श्रद्धापूर्वक सम्झिने गर्छन्। भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँ जिल्लाको चुन्दी रामघामा भएको थियो। पिता धनञ्जय आचार्य र आमा धर्मवती देवीका सन्तानका रूपमा भानुभक्त ब्राह्मण परिवारमा जन्मिनु भएको थियो। उहाँले प्रारम्भिक शिक्षा आफ्नै हजुरबुवा श्रीकृष्ण आचार्यबाट घरमै प्राप्त गर्नुभयो। पछि संस्कृत शिक्षाका लागि बनारस जानुभयो। त्यो समय विद्वानहरूको भाषा भनेको संस्कृत थियो। धर्मग्रन्थ, साहित्य, ज्ञानका पुस्तकहरू सबैजसो संस्कृतमै लेखिन्थे। तर एउटा ठूलो समस्या थियो। सामान्य मानिसले संस्कृत बुझ्दैनथे। ज्ञान किताबमा थियो, तर आम जनतासम्म पुग्दैनथ्यो। सायद यही कुरा भानुभक्तले गहिरोसँग अनुभूत गर्नुभयो। उहाँले देख्नुभयो, भाषा त्यति बेला मात्र जीवित हुन्छ जब त्यो आम मानिससँग जोडिन्छ। साहित्य त्यति बेला मात्र अर्थपूर्ण हुन्छ जब त्यो सबैले बुझ्न सक्छन्। र यहीँबाट सुरु भयो भानुभक्तको महान योगदान। उहाँले संस्कृतको रामायणलाई नेपाली भाषामा अनुवाद गर्नुभयो। यो एउटा अनुवाद मात्र थिएन। यो नेपाली भाषालाई जनताको भाषा मात्र होइन, साहित्यको भाषा बनाउने ऐतिहासिक कदम थियो। पहिलो पटक साधारण नेपालीले आफ्नै भाषामा रामायण पढ्न पाए। धर्म, दर्शन र साहित्य अब सीमित वर्गमा मात्र रहेन, जनतासम्म पुग्न थाल्यो। यही कारणले भानुभक्त आचार्यलाई नेपाली साहित्यका आदिकवि भनिन्छ। तर भानुभक्तको जीवनमा एउटा यस्तो घटना छ जसले उनको सोचलाई अझ गहिरो बनायो। त्यो घटना हो घाँसीसँगको भेट। भानुभक्त एक सम्पन्न परिवारका सदस्य थिए। आर्थिक अभाव थिएन। एक दिन उनले घाँस काट्ने एक साधारण घाँसीलाई भेटे। त्यो घाँसी एउटा कुवा खन्दै थिए। भानुभक्तले सोधे, "किन यति मेहनत गरेर कुवा खन्दैछौ?" घाँसीको उत्तर सरल थियो। उसले भन्यो, आफू गरिब भए पनि समाजका लागि केही छोडेर जान चाहन्छ। त्यो उत्तरले भानुभक्तलाई गहिरो सोचमा डुबायो अनि उनले लेखे, भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो? यी हरफहरू पढ्दा आज पनि एउटा प्रश्न उठ्छ, हामीले समाजका लागि के छोडेर जाँदैछौँ? घाँसीको त्यो सामान्य तर गहिरो सोचले भानुभक्तलाई समाजमा अर्थपूर्ण छाप छोड्ने प्रेरणा दियो र सायद त्यसपछि उनका लेखनले अझ ठूलो उद्देश्य पायो। भानुभक्तका कृतिहरू रामायणमा मात्र सीमित छैनन्। उहाँका अन्य महत्त्वपूर्ण रचनाहरूमा भक्तमाला, वधु शिक्षा, प्रश्नोत्तर र रामगीता पर्छन्। तर एउटा दुःखद सत्य के हो भने भानुभक्तले आफ्नो जीवनकालमा आफ्नो योगदानको पर्याप्त सम्मान भने पाएनन्। विक्रम सम्वत 1925मा उनको निधन भयो, तर उनको साहित्यिक योगदानले उचित पहिचान भने पछि मात्र पायो। कवि मोतीराम भट्टले भानुभक्तका पाण्डुलिपिहरू खोजेर सङ्कलन गरे, प्रकाशित गरे र नेपाली समाजमा भानुभक्तलाई परिचित गराए। भानुभक्त बिना मोतीरामको कल्पना कठिन छ र मोतीराम बिना भानुभक्तको आजको परिचय अधुरो लाग्छ। दुवैको योगदानले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्‍यायो। आज भानुभक्त जयन्तीमा विभिन्न साहित्यिक कार्यक्रम, कविता वाचन, गोष्ठी र सांस्कृतिक कार्यक्रम आयोजना गरिन्छ। काठमाडौँको दरबार हाई स्कुल परिसरदेखि दार्जिलिङ र विश्वभरका नेपाली समुदायसम्म यो दिन विशेष महत्त्वका साथ मनाइन्छ। तर भानु जयन्ती एउटा जन्म जयन्ती मात्र होइन। यो नेपाली भाषा, नेपाली साहित्य र हाम्रो सांस्कृतिक पहिचानको उत्सव हो। आज हामी नेपाली भाषामा सहजै पढ्छौँ, लेख्छौँ र आफ्ना भावना व्यक्त गर्न सक्छौँ भने त्यसको आधार निर्माण गर्ने महान व्यक्तित्वमध्ये एक भानुभक्त आचार्य पनि हुन्। भानुभक्त आज हाम्रो बीचमा हुनुहुन्न, तर उनका शब्दहरू जीवित छन्, उनका कृति जीवित छन् र नेपाली भाषाप्रतिको उनको योगदान सदैव जीवित रहनेछ। त्यसैले भानु जयन्ती मनाउँदा हामी एउटा कविलाई मात्र सम्झिरहेका हुँदैनौँ। हामी नेपाली भाषाको यात्रा, साहित्यको इतिहास र आफ्नो सांस्कृतिक अस्तित्वलाई पनि सम्मान गरिरहेका हुन्छौँ। भानु जयन्तीको विशेष श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै नेपाली पात्रोलाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।